राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई सकिएर आदेश आउन केही बेर बाँकी छ। उता रुपन्देहि जिल्ला कारागार अगाडि भने कार्यकर्ताहरू भेला हुन थालेका छन्। सुप्रिम सहकारी सम्बन्धी ठगी मुद्दामा उच्च अदालत बुटवल इजलासले दिएको आदेशका आधारमा लामिछाने अहिले रुपन्देहि कारागारमा छन्। उनकी पत्नी निकिता पौडेलले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा शुक्रबार सुनवाई सकिएको हो। लगत्तै आजै आदेश आउने बताइएको छ। थुनामुक्त गर्ने वा थुनामै राख्ने भन्ने आदेश आउनु अघि नै रासोपाका कार्यकर्ताहरू कारागार अगाडि पुगेका छन्। उच्च अदालतले जिल्ला अदालत रूपन्देहीको आदेश उल्ट्याएर रविलाई थुनामा पठाएको थियो। तपाईलाई के लाग्छ, सर्वोच्चले रविलाई थुनामुक्त गर्ने आदेश देला वा उच्च अदालतकै आदेशलाई सदर गर्ला? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।
तर्क थियो। त्यसैगरी पक्राउ पर्दाखेरि उहाँलाई जुन जुन पुर्जी दियो, घरमा एउटा पुर्जी दियो, जिल्ला परिसर काठमाडौँ ल्याउँदा एउटा पुर्जी दियो र रुपन्देही जिल्ला प्रहरी कार्यालय लगिँदा फरक फरक पुर्जी दिएको छ र ती फरक फरक पुर्जीमा फरक फरक प्रयोजन भनेर उल्लेख गरिएको छ। काठमाडौँमा पक्राउ गर्दा जरुरी पक्राउ पुर्जी जारी गरियो, त्यसैपछि त्यसमा चाहिँ अनुसन्धानका लागि भनियो। काठमाडौँमा एउटा बेहोरा लेखियो र रूपन्देहीमा अर्को बेहोरा लेखियो। ती फरक फरक बेहोराले उहाँलाई के प्रयोजनका लागि पक्राउ गरिएको भन्ने खुल्दैन भन्ने उहाँहरूको अर्को तर्क छ। र त्यो गर्नु चाहिँ विधिको शासन कानुनी प्रक्रियाभन्दा विपरीत हो। प्रहरीले त्यस्तो गर्न पाउँदैन। अदालतमा मुद्दा विचाराधीन रहेका प्रतिवादीलाई केही गर्न पर्यो भने अदालतको स्वीकृति चाहिन्छ, अनुमति चाहिन्छ। त्यो अनुमति बेगर अदालतले अनुमति नदिकन उहाँमाथि जुन धरपकड गरियो त्यो गैर कानुनी थियो भन्ने उहाँहरूको यो बन्दी प्रत्यक्षीकरणको रिटतर्फको दाबी तर्क जिकिर थियो। अर्को 73 नम्बरको निवेदन जुन उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चाहिँ जिल्ला अदालत रूपन्देहीको आदेश, खुल्चेको आदेश विरुद्ध त्यसलाई उल्ट्याएर उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यहाँ जे जे आधार र कारण भनिएको छ पूर्वपक्षमा अथवा थुनामा पठाउनका लागि, ती आधार र प्रमाण चाहिँ पर्याप्त होइनन्। उच्च अदालतको आदेशमै केही शङ्कास्पद कागजात अथवा शङ्कास्पद कुराहरू चाहिँ प्रमाणका रूपमा आदेशमै व्याख्या गरिएको छ। शङ्कास्पद प्रमाणका आधारमा कुनै पनि व्यक्तिलाई थुनामा पठाउन मिल्दैन, कानुनले दिँदैन। कि थुनामा पठाउन पर्याप्त आधार र प्रमाण चाहिन्छ, त्यो पर्याप्त आधार र प्रमाणमा आधारित हुनुपर्छ। तर त्यो नभइकन जिल्ला अदालतको आदेशलाई उल्ट्याइएको छ। त्यसकारणले त्यो आदेश, उच्चको आदेश बेरितको छ, बेरितको आदेश बदर हुनुपर्छ भन्ने उहाँहरूको माग छ। त्यसै गरी उहाँ सहकारी विशेष समितिको प्रतिवेदन कार्यान्वयनको बहानामा रवि लामिछाने लगायत विरुद्ध मुद्दा दर्ता गरियो, त्यो चाहिँ राजनीतिक प्रेरित हो।